कैलालीको टिकापुर नगरपालिका वार्ड नम्बर 1 स्थित टिकापुर बस पार्क नजिक सुन्दर मोटर वर्कसपमा टायरमा हावा भर्ने क्रममा कम्प्रेसर ब्लास्ट भई एकजना टिप्परका ड्राइभरको मृत्यु भएको छ। मृत्यु हुने व्यक्तिको नाम गणेश चौधरी रहेको छ भने उनी जानकी गाउँपालिका पथरियामा रहेको कर्णाली क्रेसर उद्योगका टिप्पर चालक थिए। वर्ष 30 का गणेश चौधरीको घर बाँके जिल्ला सोनाडी गाउँपालिका वार्ड नम्बर 2 मा रहेको र हाल जानकी गाउँपालिका पथरियामा रहेको कर्णाली क्रेसर उद्योगमा गाडी चालक थिए। हावा भर्ने क्रममा एक्कासी कम्प्रेसर ब्लास्ट हुँदा कम्प्रेसरको हावाको चापले उनलाई पछाडि ठेल्दा पछाडि रहेको अर्को गाडीमा ठोकिँदा उनलाई गम्भीर चोट लागेको थियो।
त्यहाँ हेडलाइट, यहाँ बम्पर, यहाँ यो पनि फुटिएको छ।
गम्भीर घाइते भएका गणेश चौधरीलाई उपचारका लागि टिकापुर हस्पिटल ल्याइएको थियो। हजुर चाहिँ यहाँको एम्बुलेन्स चालक हुनुहुन्छ।
हजुर।
कम्प्रेसर चाहिँ कसरी सिप पड्किएछ त्यो कम्प्रेसरहरूमा
त्यो हावा भर्ने चाहिँ हो होइन, हावा भर्ने टायरमा हावा भर्ने हुन्छ, त्यसमा हावा स्टोर राखेर अनि त्यसपछि त्यसलाई चाहिँ टायरहरूमा हावा भर्ने कर्मचारीहरू गर्छन्। त्यही कारणले गर्दा अब कम्प्रेसरमा अलिक के भयो कारण, कम्प्रेसरको के कारणले गर्दा होला ब्लास्ट भएको। अब ब्लास्ट भएर त्यही अलिक गाह्रै अवस्थामा चोट लागेको छ उसलाई। अहिले चाहिँ एकदम बढी सिरियस नै
बढी नै चोट छ। अहिले चाहिँ कुन अवस्था छ भन्न सकिने त्यस्तो के छ?
अब डक्टरले चाहिँ यहाँ डेथ भइसक्यो भनेर भन्दै हुनुहुन्छ, इसिजी भइरहेछ, इसिजीमा रिपोर्ट।
आफूलाई खबर भएको 3 मिनटमै पुगेर उनलाई उपचारका लागि ल्याउँदा पनि ज्यान बचाउन नसकेको बताउँछन् टिकापुर अस्पतालका एम्बुलेन्स ड्राइभर। तपाईँकै स्टाफ हुनुहुन्छ उहाँ चाहिँ, नाम चाहिँ के हो उहाँको?
हजुर, गणेश चौधरी।
कहाँ बस्नुहुन्छ?
यही क्रसरमा बस्थ्यो।
सँगै काम गर्नुहुन्थ्यो तपाईँहरू?
हजुर हजुर, हामी सँगै काम गर्थ्यौँ। अब त्यो एक्कासी यस्तो घटना भएछ। हामी त क्रसरमै थियौँ, ग्रिस भर्न भनेर आएको थियो, यस्तो घटना भएको छ।
ग्रिस भर्न भनेर आउनुभयो।
हजुर,
त्यो कम्पनीले पठाएको थियो?
कम्पनीले त्यो कम्पनीले पठाएको भन्दा पनि बालुवा पनि फाल्नुपर्ने थियो न्यु लाइटको। अनि न्यु लाइटको बालु फालेर प्रेस ग्रिस हान्छु म भनेर यतैतिर हालेको थियो। हजुर भयो,
त्यो कम्पनीलाई थाहा भयो सबै कुराहरू?
थाहा भयो सर। अहिले हामीले सरसँग कुरा गरेका छौँ, सरहरू आउँदै हुनुहुन्छ अहिले।
उहाँको फ्यामिली पीडित पक्षको फ्यामिली हुनुहुन्छ, अब उहाँ व्यक्तिको फ्यामिलीहरू
ए त्योसँग त सम्पर्क भएको छैन सर, अहिले हुन्छ। म दुई चार दिन सिद्धिएको थियो, एकछिनपछि कुरा हुन्छ, जानकारी हुन्छ सर।
घर चाहिँ कहाँ रहेछ उहाँको चाहिँ?
नेपालगञ्ज।
नेपालगञ्ज।
हजुर
भनेपछि अहिले कार्यरत हुनुहुन्थ्यो यता।
हजुर हजुर, यतै ड्राइभर हुन्थ्यो, हेल्पर पनि थियो, उसले नाइट गर्थ्यो, हेल्पर पनि त्यहीँ बसिरहेको छ।
बालुवा फाल्ने कामसँगै ग्रिस भर्छु भनी आएका थिए गणेश चौधरी।